कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यो राप्ती स्वास्थ्य प्रतिष्ठानको विषयलाई लिएर नेपाली काङ्ग्रेस पार्टीले एउटा विज्ञप्ति जारी गर्यो। भातृ सङ्गठनहरूले आज आन्दोलन, सडक र्याली, कोण सभा गरेर भाषण भीषण गर्नुभयो। यो केका लागि यो गरिएको छ? वास्तविकता के भएको छ? किन यस्तो भइरहेछ?
खास गरी यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा डाक्टर गोविन्द केसी जुन बेला अनसन बस्नुभयो, उहाँसँग जुन नेगोसिएसन भयो त्यति बेलामा 5 विकास क्षेत्र संविधान बनिसकेको अवस्था थिएन। 5 विकास क्षेत्रमा सरकारी मेडिकल कलेज राख्नुपर्छ भन्ने सहमति भयो। सो अन्तर्गत पहिलो एउटा चरणमा हामीले एक ठाउँमा तोकौँ भन्ने कुरा भयो र मध्यपश्चिममा गर्ने भन्ने कुरा भइसकेपछि कुन ठाउँ भन्ने विषयमा पछि फेरि हामीले थाहा पाइसकेपछि उहाँसँग नेगोसिएसन भयो मध्यपश्चिममा गर्ने भन्ने। अनि हामीले के भन्यौँ भनेदेखि नेपालगञ्जको सुशील दाई भइसके भएको कारणले पनि र हामी पनि यहाँबाट सांसद भइसकेका कारणले नेपालगञ्जमा मेडिकलको सुविधा छ दाइ प्रधानमन्त्रीज्यू, अब यो राप्ती अञ्चललाई समेत सपिने ठाउँ हो, अलिकति पहाडी जिल्लामा दुःख पाएका मान्छेहरू छन्, त्यसलाई उपचारको लागि पनि राम्रो ठाउँ यो दाङ हुनसक्छ, त्यहाँ उपचारको व्यवस्था राम्रो छैन। त्यसले गर्दाखेरि जुन दाङको राप्ती उपक्षेत्रीय अस्पताल छ त्यसलाई मेडिकल कलेज बनाउनु पर्यो भनेर हामीले प्रस्ताव गऱ्यौँ र उहाँले सहर्ष रूपमा त्यसलाई स्वीकार गरेर सरकारी मेडिकल कलेजको रूपमा यसलाई स्थापना गर्ने निर्णय गर्यो त्यो बेलाको सरकारले। र तत्कालीन अर्थमन्त्री रामशरण महतले केही बजेटको पनि 1-1.5 करोड बजेटको पनि उहाँले व्यवस्था गरिदिनु भयो र यो सुरुवात भयो त्यति बेला। र यसको अब पूर्ण रूपमा यसलाई सञ्चालन गर्नका लागि या वैधानिक व्यवस्था ल्याउनका लागि र फेरि हाम्रो बिचमा के सहमति भयो, राप्ती अञ्चलकै सांसदहरू यसमा हामी पछिल्लो पिरियडमा अब यसलाई राम्रोसँग सञ्चालन गरेर लाग्नुपर्छ भनेर कुनै दल नहेरेर सबै दलका हामी एक ठाउँमा बस्यौँ र कतिपय ठाउँमा सरकारी मेडिकल कलेजहरू अहिले जुन गतिमा उनीहरूले स्थापना हुनुपर्थ्यो, विकास हुनुपर्थ्यो, त्यो नभइसकेको अवस्थामा बरु यसलाई चाहिँ बिस्तारै अन्य सरकारी हस्पिटलहरू पनि प्रतिष्ठानको रूपमा अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि यसलाई प्रतिष्ठानको रूपमा अगाडि लिएर गयौँ भनेदेखि आफ्नो आफ्नो आय स्रोतहरू पनि बन्छ र सरकारी अनुदानहरू पाउन सकिन्छ र यसलाई छिटो अगाडि लिएर जान सकिन्छ भन्ने खालको हाम्रो सर्वदलीय राप्तीभित्रका सबै दलका सांसदहरूको बिचको सहमतिको आधारमा यसलाई हामीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर हामीले लिखित फेरि निवेदन दिएर यसलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइयो। यसको विधेयक पास चाहिँ आदरणीय के भन्छ पार्टी सभापति शेरबहादुर देउपा सभापति भएको बेलामा, स्वास्थ्य मन्त्री गगन थापा भएको बेलामा, यसलाई चाहिँ कानुन मन्त्री हाम्रो काङ्ग्रेसकै हुनुहुन्थ्यो, उहाँ भएको बेलामा यसलाई विधेयकको रूपमा ल्याइयो र अझ सर्वदलीय हाम्रो सहमति राप्ती अञ्चलका सबै सांसदहरूको सहमति भएको कारणले तत्कालीन अवस्थामा काङ्ग्रेस, एमाले, माओवादी तिनटै दलका प्रमुख सचेतकहरूलाई हामीले भनेर यसलाई फास्ट ट्र्याकबाट संसदमा पास गराएर विधेयकको रूपमा यसलाई ल्याइयो र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङको यो जुन मध्यपश्चिम यो अस्पताल थियो,
उपक्षेत्रीय अस्पताल।
उपक्षेत्रीय अस्पताल थियो, त्यसलाई चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूप दिइयो र त्यही अनुसार अगाडि बढ्यो। अनि त्यसपछि यहाँका सञ्चालन गर्ने नियम कानुनहरू जुन बनाउने थियो, तात्कालीन अवस्थामा जसले यहाँ सञ्चालन गरिरहनु भएको थियो अस्पताल व्यवस्थापन समिति र तात्कालीन यो अस्पताल मेडिकल सुपरिन्टेन्डेन्टहरूले यसलाई कानुनहरू बनाएर ऐनहरू यस्तो भयो भनेदेखि राम्रो हुन्छ भनेर हामीलाई पठाइदिनु भयो र त्यसलाई मन्त्रालयले स्वीकृति गरेर अगाडि बढाएको अवस्था हो। र त्यही बेलामा पनि शेरबहादुर देउपाकै सरकार थियो। शेरबहादुर देउपाको सरकारको बेलामा अहिलेको भिसी डाक्टर भण्डारी, सङ्गीता भण्डारी अहिले हुनुभयो। अनि त्यही अनुसार नियुक्तिहरू भयो र उहाँहरू कार्यभार लिन यहाँ आउनुभयो। तर त्यसपछि हामीले काङ्ग्रेसले चुनाव हारेको अवस्था भयो, नेकपाको सरकार बन्यो र 18 महिनासम्म उहाँले नियुक्ति पाइसकेपछि पनि 18 महिनासम्म उहाँलाई कार्यभार दिइएन, यहाँबाट बुझ बुझारत गर्ने काम भएन। फेरि धेरै चरणको यहाँ मिटिङहरू भइसकेपछि नगर प्रमुखदेखि लिएर हामी सबै यहाँ बसेर, हामी पनि पूर्व सांसद भइसकेका थियौँ, त्यो अवस्थामा हामीलाई बोलाएर सर्वदलीय गरेर उद्योग वाणिज्य सङ्घ, नागरिक समाज लगायत बसेर फेरि यसलाई त्यहाँ बोर्ड राखेर उद्घाटन गर्नेसम्म काम भयो। त्यसपछि पनि भिसीहरू बस्नेदेखि लिएर एउटा असहयोगको वातावरण त्यो हस्पिटलभित्रैबाट सुरुवात भयो र त्यही क्रममा यसलाई हामीले धेरै पालि अनुरोध के गर्यौँ भनेदेखि यसलाई बजेटको व्यवस्थापन गरेर जमिनहरूको व्यवस्थापन गर्नु छ। अहिले भएको पूर्वाधारहरूमा हामीले दिन सक्ने सुविधाहरू यसलाई बढाउँदै पनि लिएर जाउँ र अन्य चाहिँ थपको लागि अब बजेटको व्यवस्थापन गर्नु पऱ्यो, बिल्डिङ बनाउनु पर्ने होला, इक्विपमेन्टहरू लिएर आउनु पर्ने होला, त्यो गरेर जानुपर्छ भन्ने रहँदा रहँदै नेकपाको सरकार भइसकेपछि उहाँहरूले के गर्नुभयो भनेपछि आफ्नो यो शेरबहादुर देउपाको पालामा नियुक्ति भएको भिसी भएका कारण उहाँलाई राजीनामा दिन दबाब दिइयो र राजीनामा नआइसकेपछि बर्खास्त गरियो, उहाँलाई निर्णय गरेर बर्खास्त गरियो। अनि त्यसपछि उहाँ अदालत जानुभयो र कानुनी रूपमा त्यो त्रुटिपूर्ण भएका कारणले अदालतले उहाँलाई फेरि पुनर्बहाली गरेर अहिले पनि विचाराधीन अवस्थामा होला मुद्दा। त्यसले गर्दाखेरि हाम्रो उहाँहरूसँग भनाइ के छ भने अहिले वर्तमान नेकपाको सरकारले उहाँ यो टिमलाई कुनै पनि रूपमा यसलाई सञ्चालन गर्न सहयोग गरेको अवस्था छैन आजको मितिमा। चाहे बजेटको सन्दर्भमा हेर्नुहोस् या कर्मचारीको सन्दर्भमा हेर्नुहोस्, तपाईँलाई थाहा छ, तपाईँ मिडियामा काम गर्ने मान्छे, हरेक बेला कुनै न कुनै एउटा कहिले त्यहाँभित्रका कर्मचारीले आन्दोलन गरेका छन्, कहिले बुझ्न नदिएर के भन्छन् आन्दोलन भइरहेको जस्तो अवस्था छ। उनीहरू अल्पत्र कहाँ बस्ने के गर्ने, उनीहरूको बस्ने ठाउँ थिएन, कैयौँसम्म यहाँको होटलमा बसेर उनीहरूले आफ्नो कार्य सञ्चालन गरेको अवस्था थियो। त्यसले गर्दाखेरि सुरुवातैदेखि यो काङ्ग्रेसको नियुक्त भएको भन्ने राजनीतिक पूर्वाग्रहका आधारमा उनीहरूलाई असफल पार्ने र यहाँबाट हटाउने खालको काम अहिलेको नेकपा सरकारमा रहेको नेतृत्वले गर्यो र त्यसकै पराकाष्ठा अहिले जुन देखिएको छ। अब जब के भन्छन् भन्दाखेरि पनि उनीहरूले नछोडेको अवस्था र कानुनी रूपमा उनीहरू आइसकेपछि अदालतमा कतिपय मुद्दा हाल्ने कामहरू पनि भयो, त्यो पनि त्यसबाट पनि पार नभएपछि अब भौतिक रूपमा आक्रमण गरेर उनीहरूलाई तर्साएर त्यहाँबाट विस्थापित गर्ने या राजीनामा दिन बाध्य पार्ने जुन षड्यन्त्र आज केपी ओलीको सरकारले केन्द्रदेखि तलसम्म जहाँ जसरी कसैलाई धरपकड गर्ने, अनावश्यक रूपमा कसैलाई धम्काउने, कसैलाई के गर्ने जसरी गरिरहेछ, त्यही रूपको एउटा पराकाष्ठा आज दाङ जिल्लामा देखिएको छ। यस्तो प्राज्ञिक क्षेत्रमा गएर नेकपाको नेतृत्वमा बसेका व्यक्तिहरू चाहिँ हातपातमा समेत उत्रिए। त्यो तपाईँले के भन्छ मिडियाहरूबाट देखि पनि रहनु भएको छ, हामीले पनि त्यो देख्यौँ। अनि हामी गयौँ प्रशासनलाई पनि र उहाँहरूलाई पनि भन्यौँ तपाईँहरूले चलाउनुहोस्, हस्पिटल चल्न पर्यो, के भएर भइरहेको छैन त भनेर हामी पटक पटकको छलफलहरूमा पनि बस्दाखेरि उहाँहरूलाई एउटा के छ भने यताबाट न बजेटको व्यवस्था गरेको छ, न उनीहरूलाई कर्मचारीदेखि लिएर यहाँ राजनीतिक दलहरू एउटा सहयोग गर्ने वातावरण बनाएको छ। अनि त्यसपछि कामै गर्न नदिएपछि ल हामीले उपलब्धि कहाँबाट पाउने, यो भएन भनेर भनेर मात्रै होइन, त्यसको बजेटको व्यवस्थापन हुन पर्यो। अहिले तपाईँलाई मैले एउटा तपाईँको माध्यमबाट मैले जानकारी गराएँ आम तङ्गाली जनतालाई, बुटोलमा एउटा यस्तै मेडिकल कलेज भनेर नाम घोषणा गरिएको छ। अहिले यो सञ्चालनमा आइसकेको अवस्था पनि छैन। बनाउने एउटा हस्पिटल छ, त्यसलाई अहिले 10 अरब बजेट व्यवस्थापन गरिएको छ। तर अहिले यहाँको व्यवस्थापन समिति हस्पिटल चलिरहेको अवस्था, यसलाई अझ व्यवस्थित गर्ने बेलामा 2 करोड रुपियाँ बजेट आएको छ। अब तपाईँ अनुमान गर्नुहोस्, त्यो 10 अरब त्यहाँ बुटोलमा लैजान सक्नेले यहाँको मुख्यमन्त्री हुनुहुन्छ, यही क्षेत्रबाट निर्वाचित भएको शङ्करजी, यही क्षेत्रबाट निर्वाचित भएर गएको अहिले हाम्रो प्रतिनिधि सभाको सम्माननीय सभामुख हुनुहुन्छ कृष्णबहादुर महराजी, उहाँहरूको निर्वाचन क्षेत्रमा भएको हस्पिटलले 2 करोड बजेट लिएर आएको छ। अनि कसरी यो हस्पिटलको के भन्छन् उन्नति हुन्छ, प्रगति हुन्छ र हामीले स्वास्थ्य सेवा सुलभ रूपमा पाउन सक्ने अवस्था हुन्छ, एउटा कुरा। दोस्रो तपाईँलाई भनौँ, अहिले पनि 10 करोड रुपियाँ कति चाहिँ तुलसीपुरमा गएको छ, तुलसीपुरमा पनि बजेट जानुपर्छ, अझ 20 करोड जानुपर्छ भन्छु म, किनभने त्यो पनि पछाडि परेको क्षेत्र छ, त्यहाँ पनि सल्यानदेखि रुकुमसम्मका मान्छेहरू आएर उपचार गर्नेछ। तर यो मेडिकल कलेजको रूपमा यसलाई विकास गर्न सकिसकेका हुनाले यहाँ त्यो भौतिक पूर्वाधारहरू बनाउनका लागि सहयोग गर्न पर्ने हो, तर सरकारको तर्फबाट सहयोग भएको अवस्था छैन। अर्को कुरो तपाईँलाई अझ एकदम रोचक कुरा मैले तपाईँलाई जानकारी के गराउँ भनेपछि यहाँ 13 करोड यहाँ पहिले नै यसलाई ह्यान्डओभर गर्नुभन्दा पहिलेको व्यवस्थापन समितिले या यहाँको कर्मचारी समेत जसरी यो उपक्षेत्रीय अस्पतालको रूपमा चलिरहेको थियो, त्यो बेलामा यहाँका आइसियुदेखि लिएर अन्य सामानहरू यहाँ किनेर आइसकेको अवस्था रहेछ र अहिले त्यसलाई सञ्चालनका लागि भनेर 13 करोड रुपियाँ यहाँको कोलेनिकासम्म आइपुग्यो। तर यहीँकै नेतृत्व सिनेटमा गएरसम्म यो पैसा पठाउनुहुन्न भनेर यहाँबाट अर्थ मन्त्रालयमा भनेर पैसा फिर्ता पठाइयो। अब तपाईँ भन्नुहोस्, यहाँ आएर यो आइसियुदेखिका सामानहरू यहाँ पढेर आएछ, अब त्यसलाई आएको बजेटसम्म हामीले फर्काएर जाने हो भने अनि भिसीले गरिन भन्ने कि हामीले गर्न दिएनौँ भन्ने। त्यसले गर्दाखेरि मेरो अनुरोध के छ भनेपछि नेकपाका नेता र यहाँबाट प्रतिनिधित्व गर्ने सांसदज्यूहरूलाई, नेतृत्व तहलाई कि यसमा राजनीति तपाईँहरूले नगर्नुहोस्। अहिले को भिसी छ के छ ऊ कर्मचारी, उसको दायित्व भनेको यो हस्पिटललाई राम्रोसँग सञ्चालन गर्ने, त्यसका लागि तपाईँहरूले वातावरण बनाइदिनुहोस्, सहयोग गरौँ हामी सबैले, किनभने यसमा बिरामी भएपछि त तपाईँ पनि बिरामी हुने हो, काङ्ग्रेस एमाले माओवादी बिरामी हुने होइन नि त, एउटा व्यक्ति जन मानिस बिरामी हुने हो। त्यसको एउटा मौलिक अधिकार, एउटा स्वास्थ्य सम्बन्धी मौलिक अधिकार हामीले संविधानमा पनि व्यवस्था गरेका छौँ। त्यसमा हनन हुने काम हामी राजनीतिक दलमा भएका मान्छेले मात्रै होइन कि नेतृत्व लिएका, आज त स्थानीय तहदेखि लिएर प्रदेशदेखि केन्द्रसम्म यहीँकै नेतृत्वमा हुनुहुन्छ, यही क्षेत्रका मान्छे हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो अनुरोध के हो भने यसलाई बजेटको व्यवस्थापन गरेर या यो व्यवस्थापन समितिमा केही कुराहरू उनले गर्न नसकेको कुरा उहाँहरूलाई सल्लाह दिएर त्यो बाटोमा हिँड्न लगाएर त्यसरी त्यहाँभित्र कर्मचारीको केही समस्या छ भनेदेखि त्यसलाई हामीले हल गरेर अगाडि लिएर जानेको सट्टा अब नेकपाको नेतृत्व तहमा रहेका मान्छे र सङ्घर्ष समितिको नाममा या बचाउ समितिको नाममा एउटा झन्डा ओढेर, चाहे त्यो पत्रकार महासङ्घका अध्यक्ष त्यसमा इन्भल्भ हुनुहुन्छ, पत्रकार जस्तो महासङ्घको अध्यक्ष जो स्वतन्त्र रूपमा आफूले भूमिका निर्वाह गर्नुपर्ने, सामाजिक कुराहरू उठाउनु पर्ने, कुटमिर त्यो मारपिटको उसमा उहाँ सहभागी हुनुभएको छ। अब उहाँले हात हाल्न पर्दैन, तर उहाँहरूको नेतृत्वमा गइसकेपछि मसँगै गएको नेतृत्वले केही गरेन, मेरो दायित्व हो। हामी त यो पार्टीका कार्यकर्ता हौँ। जब बीपी कोइरालाले आन्दोलन चलाउनु भयो त्यो बेलामा कुनै कार्यकर्ताले केही भने यो मेरो निर्देशनमा भयो, मैले यसको नैतिक जिम्मेवारी लिन्छु भनेर नैतिक जिम्मेवारी लिएर यो हतियार चलाएको कुराहरूमा पनि जिम्मेवारी लिने पार्टीका कार्यकर्ता भएका हुनाले नैतिक रूपले त्यहाँ सहभागी भइसक्यो, उहाँहरूले जिम्मेवारी लिनपर्छ। त्यसले गर्दाखेरि अन्य चाहे पत्रकारको खोल ओढेर जानुहोस्, तर एउटा जिल्ला कमिटीमा बसिसकेका मान्छेहरू पत्रकारको खोल ओढेर अहिले चाहिँ त्यहाँ के भन्छन् जुन वितण्डा, जुन गुन्डागर्दी शैलीमा जुन व्यवहार एउटा विशिष्ट श्रेणीका कर्मचारीहरूलाई गरियो, त्यो चाहिँ वास्तवमा यो दाङ जिल्लाको स्वास्थ्य सम्बन्धी भविष्यमाथि खेलवाड हो। यसले यहाँको जनताको स्वास्थ्यको बारेमा जुन चिन्तित हुनुपर्ने सरकार, त्यसको नेतृत्व गरेका, यहाँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू, उहाँहरूले त्यो गर्न सक्नु भएको छैन। अविलम्ब अहिले जसले अपराध गरे तिनलाई प्रशासनले छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ र अहिले यसलाई समाधान गर्ने हो भने यहाँका यिनी जिल्लाका नेताहरूलाई त्यहाँ हातपात गर्न लगाएर हुन्न कि त्यहाँभित्र भएको व्यवस्थापन समितिका के के समस्याहरू छन् र ती समस्याहरू हामीले फुलफिल गरिदिएर सरकारको तर्फबाट अनि उनीहरूलाई यो यो सुविधा 2 महिनाभित्र यो सुविधा हामीले यहाँ दिलाउनु पर्यो, 4 महिनाभित्र यो सुविधा जनताले पाउनु पर्यो, 1 वर्षभित्र हामीले यो सुविधा तिमीले प्राप्त गर्नुपर्छ, ल केन्द्रबाट के सहयोग गर्नुपर्छ आर्थिक रूपले, प्रदेशबाट के गर्न सक्नुपर्छ र नगरपालिकाबाट हामीले के सहयोग गर्ने भनेर पनि यहाँका डाक्टर, प्राविधिकहरू र यहाँको व्यवस्थापनलाई हामीले काम लिन सक्छौँ। तर यहाँ के देखिरहेछ अहिले भनेदेखि आफ्ना मान्छे भर्ती गरेर जुन जसरी अहिले देशभरि भ्रष्टाचारको बर्मलुट भइरहेछ त्यसै गरी अब यहाँ पनि अर्बौँ रुपियाँ भोलि बजेट आउला, त्यहाँ आफ्नो मान्छे पठाएर त्यहाँ पनि भ्रष्टाचार गर्ने कुनियत यसमा देखिन्छ। त्यति मात्रै होइन, भोलि त्यहाँ कर्मचारीहरू भर्ना गर्न पर्ला अनि एकलौटे रूपमा आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाउने जुन दुईटा उद्देश्यका साथ यो आन्दोलन या यसलाई दबाब, यसलाई राजीनामा दिनका लागि दबाब दिएको मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस घोर भर्सना गर्छ यसको र तुरुन्तभन्दा तुरुन्त अपराधीहरूलाई कारवाही गर्नुपर्छ, प्रशासनले पक्रेर लिएर आउनुपर्छ र तिनीहरूलाई कानुनी कारवाहीमा लिएर जानुहोस् र यो हस्पिटल सञ्चालनका लागि व्यवस्थापन पक्षको भएका कमजोरीहरूलाई उहाँहरूले पनि हटाउनु पर्यो र सरकारले अहिलेसम्म बजेट नदिएपछि कसरी हस्पिटल सञ्चालन हुन्छ? कुनै भिसी या रजिस्ट्रारले आफ्नो सम्पत्ति लिएर त्यो सञ्चालन गरिँदैन, राज्यले पैसा दिन पर्यो। अहिले के सुनिँदैछ भने तैपनि मैले बुझेँ अहिले सुत्केरीहरू सब यहाँ पैसा लिन्छ, उहाँ तुलसीपुर पठायो भन्ने व्यापक हल्ला गराइएको छ। मैले त्यहाँ गएर बुझेँ अस्ति सबै निःशुल्क रूपमा उहाँहरूले सुत्केरी यहाँ गराइरहनु भएको रहेछ, तर बजेट आइसकेको छैन, कसरी सञ्चालन भयो होला तपाईँहरू भन्नुहोस्। अहिले नेपाल सरकारको के छ भनेदेखि सुरक्षित मातृत्व भन्ने एउटा कार्यक्रम अन्तर्गत देशैभरिका हस्पिटलहरूमा सुत्केरी हुनेलाई एउटा प्रोत्साहन स्वरूप केही पैसाको व्यवस्था गरिएको छ र त्योबाट सबै हस्पिटलले पाएको छ, यो हस्पिटल वञ्चित छ। भनेपछि के नियत छ भन्ने कुरा तपाईँले प्रष्टसँग बुझ्न सक्नुहुन्छ, दङ्गाली जनताले प्रष्टसँग बुझ्न जरुरी छ। यहाँ एकहोरो रूपमा के भएको छ भने यो पनि गर्न दिएन, ऊ पनि गर्न दिएन भनेर जुन हल्ला फिजाइएको छ त्यो सरासर मेरो दृष्टिमा मैले झुट देखेको छु। व्यवस्थापन समितिको कमजोरी त हामी सर्वदलीय बैठक बसौँ, उहाँहरू आउनुहोस्, नेतृत्व लिनुहोस्, यहाँबाट निर्वाचित भएर जानुभएको छ, आफ्नो ठाउँमा समस्या छ, निकास केही छैन।
अनि यसको निकास के हो त?
एकदम सजिलो निकास मैले देखेको छु। मैले धेरै ठाउँमा भने पनि, बसेर गफ हुने बेला पनि मैले भनेको छु, यो क्षेत्रबाट निर्वाचित हुनुभएका आज केन्द्रमा प्रतिनिधित्व गर्ने महराजी हुनुहुन्छ र यहाँ प्रदेशमा नेतृत्व गर्ने 5 नम्बर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ र यहाँका मेयर साहब हुनुहुन्छ। उहाँहरू तिनटै बसेर उहाँहरूले नै सर्वदलीय बैठक टाइपको बोलाउनुहोस्। हामी पनि पूर्व यो क्षेत्रमा हस्पिटल ल्याउनका लागि लागेका सांसदहरू छौँ, केही हाम्रो पार्टीबाट जानुहोला, अन्य पार्टीबाट आउनुहोला, यहाँका नागरिक समाज छन् गरेर दुई दुईजना सबैतिरबाट प्रतिनिधि बोलाउँ, 5-7 जनाको, 10 जना 15 जनाको, धेरै पनि पर्दैन, धेरै भए पनि फेरि निकास निक्लिन्न। र त्यहाँहरूको व्यवस्थापन समितिलाई पनि त्यहीँ सँगै राखौँ। र हामीले के गरौँ भने हाम्रो आवश्यकता या दाङ जिल्लाको जनप्रतिनिधि र यहाँको नागरिक समाज लगायत सरकारवालाको इन्ट्रेस्ट त एउटै हो कि हामीले सर्वसुलभ रूपमा पाउन पर्ने सुविधाहरू हामीले यहाँ पाउनु पर्यो हस्पिटलमा भन्ने कुरा हो। त्यसका लागि आवश्यकता के के हो? 2 महिनाभित्र यो खालको सुविधा पाउनु, यो 4 महिनाभित्र यो खालको विशेषज्ञ सेवा हामीले यहाँ पाउनु पर्यो र यतिसम्म हामीले आइसियुको हामीले सुविधा पाउनु पर्यो, यतिसम्म यहाँ के भन्छन् मेडिकल कलेज सञ्चालन गर्ने बच्चाहरू एडमिसन गर्ने वातावरण बनाउनु पर्यो भनेर हामीले त्यसलाई एउटा फ्रेमवर्कभित्र एउटा कार्यक्रम दिने र व्यवस्थापन समितिले त्यसमा के भन्छ, ल यति बजेट चाहियो या यो यो पूर्वाधार हामीसँग छ, यो यो पूर्वाधार हामीसँग छैन, यो पूर्वाधार छैन भने त्यसको पूर्ति हामीले गरिदिनु पर्यो। कति स्थानीय सरकारले गर्न सक्ला, कति चाहिँ प्रदेश सरकारले गर्न सक्ला, कति चाहिँ केन्द्रीय सरकारले गर्न सक्ला। त्यसमा हामी राजनीतिक दल र नेपाली काङ्ग्रेसको तर्फबाट हामी उहाँहरूलाई साथ दिन हामी पनि तयार छौँ, किनभने हामी सबैको इन्ट्रेस्ट यहाँ राजनीति गर्ने होइन, विकासमा राजनीति गर्नुहुन्न र अझ हस्पिटल जस्तो संवेदनशील ठाउँमा हामीले राजनीति गर्न हुँदैन। यसलाई कुनै पनि हालतमा मेडिकल कलेज एउटा जुन राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा राप्तीकै नाम लिएर यो बनेको छ, यही राप्तीकै जनतालाई, यहाँका युवाहरूलाई पढ्ने पाउने वातावरण, यहाँका के भन्छन् भोलि हजारौँजना मान्छेहरू डाक्टर यहाँबाट उत्पादन हुन सक्छन्, नर्सहरू उत्पादन हुन सक्छन्, यहाँ विशेषज्ञ डाक्टरहरू आएर बाहिर जाने जुन हाम्रा बिरामीहरू छन् आफ्नै ठाउँमा उपचार गर्न सक्छन्। तर यसलाई हाउगुजी बनाएर राजनीति गर्न जुन अहिले नेकपा सरकारका व्यक्तिहरू नेतृत्वहरू लाग्नु भएको छ, यसलाई रोकेर तुरन्त समाधानको बाटोमा जानुपर्छ। नत्र भने यो दाङको जुन भविष्यसँग जोडिएको स्वास्थ्य विज्ञान प्रतिष्ठान छ यो पछाडि पर्छ। यो पछाडि पर्ने मात्रै होइन कि हामी दङ्गाली जनता पछि पर्छौँ। तपाईँलाई थाहा छ अन्य ठाउँको पनि इन्ट्रेस्ट हुनसक्छ यहाँ असफल पार्ने, त्यसको सहभागी त्यसको मतियार हामी बन्न सक्छौँ। त्यो बन्न हुँदैन, किनभने यहीँकै जनताको भोट लिएर यहाँका प्रतिनिधिहरू जानुभएको छ, उहाँको दायित्व कि यसलाई चाहिँ उहाँहरूले सफल पारेर अगाडि जानुपर्छ। र त्यसपछि जस्तो उहाँहरूले पाउने हो भने उहाँहरूको सरकार पालामा भोलि 10 अरब त्यहाँ गयो भने 20 अरब हालिदिनुहोस्, 5 अरब हाल्नुहोस् अहिले पैसा, र यो यो बिल्डिङ बनाउनेदेखि लिएर इक्विपमेन्टहरू ल्याइदिनुहोस्। अहिले आइसकेको आइसियुदेखि भएको जुन इक्विपमेन्ट हुन्छ, जुन 13 करोड फिर्ता गर्नुभयो त्यही फिर्ता पठाइदिनुहोस्, फेरि आइसियुहरू चलाउँ। कमसेकम अहिले हामी तपाईँलाई तुरुन्तै केही भयो भने चाहिँ आइसियुमा गएर भर्ना हुने हुन्छ, त्यो बेलामा के काङ्ग्रेस घाइते भयो या बेहोस भयो या एमाले माओवादी भन्ने हुन्छ? हुँदैन नि। यहाँको नागरिकले स्वास्थ्य सेवा पाउनु पर्यो, सुलभ रूपमा पाउनु पर्यो र यो स्वास्थ्य विज्ञान प्रतिष्ठान राम्रोसँग सञ्चालन भएर जान पर्यो। आज जुन दायित्व बोक्नुभएको नेताहरूले यसमा पहल कदमी लियो भने यो सहज रूपमा टुङ्गिन्छ। त्यसपछि पनि व्यवस्थापन समितिले आनाकानी गर्यो भने त छँदैछ नि त, त्यहाँ कानुनी डन्डा होला, कानुनी रूपले तिनीहरूलाई उपचार गर्न सकिएला, तिनलाई व्यवस्थापन गर्न सकिएला, ती कारणहरू छँदैछन्। त्यसले गर्दाखेरि पहिले हामीले तिनीहरूलाई काम गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो, अनि त्यसपछि जहाँ काम हुन सक्दैन त्यसमा हामीले भन्न पनि पर्यो, प्रेसर पनि दिन पर्यो, भएन भने कारबाही पनि गर्नु पर्यो। त्यो रूपमा हामी गयौँ भनेदेखि यो स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले राम्रोसँग सञ्चालन गर्न सक्छौँ, जसबाट राप्ती भेगकै जनताले यहाँ स्वास्थ्य उपचारदेखि लिएर अध्ययन गर्ने जुन सुविधा पाउँछन् त्यो बाटोमा हामी लाग्नुपर्छ। यसमै दाङ जिल्लाको भविष्य पनि छ भन्ने मलाई लाग्छ।
ल, समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।